सुखदेव स्वामीजीले भन्नुहुन्छ, भगवान श्रीकृष्ण बडा न्याय गर्नेवाला हुनुहुन्छ। ती बाछाहरूको अधिकार हो, बिचरा बा बा गरेका छन्, तिनीहरूले दुध खान पाउनुपर्छ भनेर भगवानले खोलिदिनु भयो। अब ती बच्चाहरू बिचरा सुतेका छन्, तिनीहरूलाई जगाउने काम भगवानले नगरेर कसले गर्छ? हँ? हामी पनि त बच्चाहरू हो, हँ? हामीलाई जगाउन पनि आज गुरुहरू आउनुहुन्छ, शास्त्रका वाणीहरूबाट हामीलाई जगाउनुहुन्छ, जाग जाग। हँ? यो शरीर हो नगर, शरीरलाई नगर भन्नुहुन्छ गुरु नानकले। जागते रहो नगर में चोर आते हैं भन्दै हिँड्छन् क्या साधु सन्तले। हँ? जागते रहो नगर में चोर आते हैं। अरे कस्ता चोर भन्दा काम क्रोध लोभ मोह मद मात्सर्य रूपी चोरहरूले हाम्रो जीवनलाई लुटिरहेका छन्। त्यसबाट हामी जागरण भएर सावधान भएर बस्नुपर्छ। जाग है जाग, भगवानको ध्यान गर है, भगवानलाई याद गर। भगवानलाई बिर्स्यौ भने तिमी भित्र रहेको खजाना चोरले चोरेर लान्छ। तिमी भित्र रहेका सद्गुणहरू दुर्गुणहरू हावी भएर काम क्रोध लोभ मोह मद मात्सर्य यी सारा कुराहरूले तिमीलाई दबोच्छ र सारा तिम्रा भित्रका शक्तिहरू ऊर्जाहरूलाई खिचेर लान्छ। सावधान भएर बस। मोह निशा जब सोहे निहारा। सबैजना त्यो मोहरूपी अन्धकारको समयमा सुतेको देखेर भगवानले जगाउनु भयो। मोह निशा जब सोहे निहारा। भगवानले जगाउनुहुन्छ सबैलाई, जाग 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 भनेर। आज सुखदेव स्वामीजीले यस्ता डबल अर्थहरू गर्दै जानुभएको छ।